नमन सबैमा। आदरणीय महानुभावहरू, स्रष्टा एवं द्रष्टा महानुभावहरू सबैमा मेरो यस च्यानल मार्फत यहाँहरूमा स्वागत तथा अभिवादन गर्न चाहन्छु। मेरो आजको यो प्रस्तुति एउटा कविताको प्रस्तुति हुनेछ र यो कविता अलिकति नारीवादी खालको जस्तो छ। यहाँलाई कस्तो लाग्छ? यसको शीर्षक छ आफुलाइ गार्गि ठान्दैमा अज्ञानता भाग्दैन। आफुलाइ गार्गि ठान्दैमा अज्ञानता भाग्दैन। मैले कवितामै प्रवेश गरेँ। किन किन कायर भइरहेछन् आज यहाँ नारीहरू? किन किन कायर भइरहेछन् आज यहाँ नारीहरू? किन माया प्रेमका मात्र भोका भए बिचरीहरू? किन माया प्रेमका मात्र भोका भए बिचरीहरू? उत्साह, उमङ्ग र उडान शक्ति पनि छैन चरीहरू। उत्साह, उमङ्ग र उडान शक्ति पनि छैन चरीहरू। कुनै अपराध बोध भएका हुन् कि झैँ दुराचारीहरू? कुनै अपराध बोध भएका हुन् कि झैँ दुराचारीहरू? के छोरी भएर जन्मिनु नै तिम्रो अपराध थियो र? के छोरी भएर जन्मिनु नै तिम्रो अपराध थियो र? भित्ताको सीमाभित्र छेकिएर बस्नु कठिन होइन र? भित्ताको सीमाभित्र छेकिएर बस्नु कठिन होइन र? किन आवाज बोल्दैनौ, बुद्धि मन्द भए झैँ लाग्छ? किन आवाज बोल्दैनौ, बुद्धि मन्द भए झैँ लाग्छ? डुब्यौ विलासितामा किन दासत्व कहिले भाग्छ? डुब्यौ विलासितामा किन दासत्व कहिले भाग्छ? तिमी भारी सभाबीच द्रौपदी बनाइन सक्छौ? तिमी भारी सभाबीच द्रौपदी बनाइन सक्छौ? छलीका फेला परे वृन्दा बनाई सतीत्व हरिन्छौ। छलीका फेला परे वृन्दा बनाई सतीत्व हरिन्छौ। रावणहरूले तिमीलाई हरण नै गर्न बेर लाग्दैन। आफुलाई गार्गि ठान्दैमा अज्ञानता त भाग्दैन। रावणहरूले तिमीलाई हरण नै गर्न बेर लाग्दैन। आफुलाई गार्गि ठान्दैमा अज्ञानता त भाग्दैन। घरहरू दुशासन नभएको कमै मात्र देखिन्छन्। घरहरू दुशासन नभएको कमै मात्र देखिन्छन्। जो जितेर अघि कुद्यो कुरा उसैका लेखिन्छन्। जो जितेर अघि कुद्यो कुरा उसैका लेखिन्छन्। जितेर तिमी अघि बढ्न सक्नु मेरो सदिच्छा हो। जितेर तिमी अघि बढ्न सक्नु मेरो सदिच्छा हो। हरेक विभेद विरुद्धको ठूलो हतियार शिक्षा हो। हरेक विभेद विरुद्धको ठूलो हतियार शिक्षा हो। भोग्या बन्ने कि पूज्या छनौट आखिर तिम्रै हो। भोग्या बन्ने कि पूज्या छनौट आखिर तिम्रै हो। टेवा लिने कि एक्लै अडिने छनौट तिम्रै त हो। टेवा लिने कि एक्लै अडिने छनौट तिम्रै त हो। जन्म अपराध होइन सार्थक जीवन बनाउन। जन्म अपराध होइन सार्थक जीवन बनाउन। शिक्षा मात्र साधन हो छैन अरू कुनै पनि दाउन। शिक्षा मात्र साधन हो छैन अरू कुनै पनि दाउन। धन्यवाद। मैले यो कविता 2024 इस्वी सन् 2024 को मे 11 मा लेखेको थिएँ र आज यहाँहरू समक्ष प्रस्तुत गरेको छु। यहाँलाई कस्तो लाग्यो आफ्नो विचार व्यक्त गर्नुहोला र कस्तो लाग्यो कमेन्ट सेक्सनमा लेखेर लाइक सेयर कमेन्ट गरेर अघि बढ्नुहोला। च्यानल पनि खिसिक्क सब्सक्राइब गरिदिनु होला है। धन्यवाद।